हर हर महादेव, ओम नमः शिवाय। आज हामी सनातन च्यानलमा कुरा गर्न गइरहेका छौँ साउनको यो सोमबार पहिलो हो कि दोस्रो हो, शिवजीको पूजा कसरी गर्ने, जुठो सुतक परेकाले कसरी अगाडि बढ्ने, त्यस्तै शिवजीलाई पूजन सामग्रीहरू के के आवश्यक पर्दछन्, तिनको प्रयोग कसरी गर्ने र सङ्कल्प विधि के रहन्छ, यी सब कुराहरू आज हामी यस बसाइमा गर्नेछौँ। र यसै दिन चाहिँ हामीलाई कामिका एकादशी पनि प्राप्त भएको छ। भगवान विष्णुको हामीले कसरी पूजा गर्ने, दुवैलाई पूजा गर्ने तरिका के रहेका छन्, व्रतविधि कस्तो रहन्छ, सबै कुरा आज हामी गर्नेछौँ। 2082 साल साउनको 5 गते भोलि साउनको पहिलो सोमबार, यो सूर्य मास अन्तर्गत श्रावणको पहिलो सोमबार भोलि रहेको छ भने चन्द्र मास अन्तर्गत चाहिँ श्रावणको दोस्रो सोमबार रहेको छ। यदि हजुरहरू कसैले चाहिँ श्रावणमा चाहिँ चन्द्रमास अन्तर्गत लिएर चाहिँ अगाडि बढ्नु भएको छ भने भोलि तपाईँहरूका लागि श्रावणको दोस्रो सोमबार रहन्छ भने सूर्य मास अन्तर्गत चाहिँ श्रावणको पहिलो सोमबार भोलि रहेको छ। हजुरहरूले 4वटा सोमबारको व्रत लिनुहुन्छ कि 16वटा सोमबारको व्रत लिनुहुन्छ, त्यो पनि सङ्कल्प गरेर आज भोलिकै दिनमा चाहिँ हजुरले अगाडि बढ्न अथवा श्रावणको 5 गते नै भोलि सङ्कल्प गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यसको हरिहर महासंयोग रहेको महापुण्यदायी दिन रहेको यस दिनमा चाहिँ भगवान देवाधिदेव महादेवका लागि पूजा भक्ति श्रद्धा अत्यन्तै छिटो फल प्राप्त गर्ने दिन श्रावणको सोमबार। र त्यस्तै कामिका एकादशी जसको महिमा चाहिँ चित्रगुप्तले पनि हिसाब राख्न सक्दैनन् भनेर बताइएको छ। त्यस्तै भ्रूण हत्यादेखि ब्रह्म हत्यादेखि जस्तोसुकै कठोरभन्दा कठोर पाप गरेका व्यक्तिहरूले पनि भोलिको व्रत कामिका एकादशीको व्रत बसेमा चाहिँ सम्पूर्ण पापहरू चाहिँ नाश हुनेछ, पाप नष्ट भएर चाहिँ उनीहरू चाहिँ वैकुण्ठ प्राप्त गर्दछन्, मोक्ष प्राप्त गर्दछन् भनेर बताइएको कुरा मैले योभन्दा अघिल्लो भिडियोमा पनि हालिसकेको छु। अब लागौँ, जसको मासिक धर्म भोलि 5 दिन हुन्छ भने उहाँहरूले चाहिँ भोलि केशसहित स्नान गरेर व्रत पूजाहरू गर्न सक्नुहुनेछ। यदि जुठो सुतक पर्नु भएको छ भनेदेखि चाहिँ पूजाआजा चाहिँ गर्न भएन। त्यस्तै कोही चाहिँ बुवा आमा बितेर चाहिँ वार्षिक आशौचमा हुनुहुन्छ भने उहाँहरूले पनि पूजाआजा चाहिँ गर्न भएन, तर मानसिक रूपमा भगवानको नाम लिन सक्नुहुनेछ, मानसिक पूजा गर्न सक्नुहुनेछ। र यदि अशक्त रोगीहरू हुनुहुन्छ भने उहाँहरूले भोलिका दिनमा चाहिँ भगवानको अगाडि चाहिँ दियोहरू बालिदिन सक्नुहुनेछ। यदि त्यो पनि सक्नुहुन्न भने उहाँहरूले मनमा नै भगवानको नाम लिँदा पनि पूर्ण पुण्य चाहिँ फल प्राप्त हुन्छ भनेर बताइएको छ। र विशेष गरी हजुरहरू स्वस्थ हुनुहुन्छ भने चाहिँ भोलि श्रावणको सोमबार रात्रि भोजन जुन अन्नहरू हुन्छन् अन्नहरू परित्याग गरेर चाहिँ फलाहार मात्रै गर्नुभयो भने अत्यन्तै उत्तम रहन्छ भनेर बताइएको छ। अन्न बार्न सक्नुभयो भने त्यो चाहिँ अत्यन्तै उत्तम रहन्छ। र यदि त्यो सक्नुहुन्न भने रोटी सुजीहरू पनि हजुरहरूले फलाहारको रूपमा ग्रहण गर्न सक्नुहुनेछ। यस दिन व्रत बस्ने नबस्ने जो हुनुहुन्छ उहाँहरूले पनि माछा मासु लसुन प्याज जस्ता चिजहरू बार्नु श्रेयस्कर रहन्छ, उत्तम रहन्छ। त्यस्तै जो व्रत बसिराख्नु भएको छ उहाँहरूले नि परनिन्दाहरू गर्न भएन, अर्काको कुराहरू गर्न भएन, अरूप्रति डाहहरू गर्न भएन, नराम्रो बोलीहरू बोल्न हुँदैन। यो कुरा हजुरहरूलाई थाहै छ। र जो व्रत बस्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तिल जौ कुश लिनुहोला र पानी समातेर म फलानु कामनाका लागि फलानु नाम गरेको फलानु स्थान बस्ने फलानु कार्यका लागि चाहिँ म हजुरको व्रत बस्न गइरहेको छु। म सोमबारको 4 व्रत अथवा सोमबारको 16 व्रत अथवा यति वर्षसम्म सोमबारको व्रत बस्न गइरहेको छु। मेरो भक्ति, मेरो शक्ति र मेरो भक्ति शक्तिलाई चाहिँ सफल बनाइदिनुहोस् भनेर चाहिँ भगवान्लाई चाहिँ प्रार्थना गरेर सङ्कल्प गर्नुहोला र त्यो तिल जौ कुश पानी चाहिँ भगवान्लाई छर्किदिएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ, व्रत बस्न सक्नुहुनेछ। र विवाहित हुनुहुन्छ भने सोमबारको व्रत चाहिँ दुवैजना दम्पति मिलेर बस्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ भनेर बताइएको छ। अब कोही त्यस्तो संयोग नमिलेको हुनसक्छ, कोही विदेश हुन सक्नुहुन्छ, कोही टाढा रहन सक्नुहुन्छ अथवा मन नमिल्न सक्छ, तथापि पनि तपाईँहरू एक्लै भए पनि लिन सक्नुहुनेछ। भगवान शिवजीको व्रत बस्नका लागि चाहिँ यो त्यो छैन, विद्यार्थी, बालक, वृद्ध, अविवाहित, विवाहित सबैले व्रत बस्न सक्नुहुनेछ। त्यस्तै कसरी पूजा गर्ने त, श्रावणको सोमबारको पूजा कसरी गर्ने भन्दा स्नान गर्ने कुराहरू त रहिगए। स्नान गर्दा हजुरले हर हर महादेव भन्दै स्नान गर्न सक्नुभयो। शुद्ध वस्त्रहरू धारण गर्नुहोला र दियो कलश गणेशको पूजा गर्नुहोला। त्यस पछाडि चाहिँ सर्वप्रथम घरमा भएको आफ्नो ज्योतिर्लिङ्गलाई चाहिँ हजुरले चाहिँ शुद्ध जलले स्नान गराउनुहोला। त्यस पछाडि हजुरहरूले काँचो दुधले स्नान गराउनुहोला, अभिषेक गराउनुहोला। त्यस्तै दहीले अभिषेक गराउनुहोला। त्यस पछाडि फेरि सक्खरले अभिषेक गराउनुहोला, फेरि घिउले अभिषेक गराउनुहोला शिवलिङ्गलाई, ज्योतिर्लिङ्गलाई। त्यस्तै महले स्नान गराउनुहोला, अभिषेक गराउनुहोला। फेरि शुद्ध जलले अभिषेक गराएर चाहिँ सफा कपडाले पुछेर भगवानलाई चाहिँ आसन दिनुहोला। यस पछाडि चाहिँ हजुरहरूले हजुरसँग भएको चन्दनको लेपहरू लगाइदिन सक्नुहुनेछ। 3 पत्र भएको बेलपत्र भगवानलाई चढाउँदा जहिल्यै पनि घोप्टो पारेर चढाउनु पर्दछ। त्यस्तै अनि बेलपत्र अर्पण गरिसकेपछि हजुरले भस्महरू लगाइदिन सक्नुहुनेछ। त्यस्तै सेता पहेँला फुलहरू चढाउने भगवानलाई चाहिँ नटुक्रिएका चामल सेतो अक्षता बनाएर चाहिँ भगवानलाई दिने, अर्पण गरिदिने। यसरी अर्पण गरिरहँदा चाहिँ हजुरहरूले ओम नमः शिवाय, ओम नमो रुद्राय नमः अथवा तपाईँलाई चाहिँ शिव स्तोत्र पाठ गर्न सक्नुहुनेछ, शिव चालिसाहरू पनि पाठ गर्न सक्नुहुनेछ। यो चिजहरू भन्दै ओम नमः शिवाय भन्दै हजुरले श्रीखण्डहरू चन्दनहरू लगाइदिन सक्नुहुनेछ। त्यस्तै दुबोको पानीले छर्किदिन सक्नुहुनेछ। स्वामीका पत्रहरू, आँक, धतुराका फुल जे छन् हजुरले अर्पण गरिदिन सक्नुहुनेछ। तर भगवानलाई केतकीको फुल र रातो वस्तु चाहिँ, रातो अक्षता, रातो रङहरू चाहिँ भगवानलाई नचढाउनु होला। त्यस्तै हजुरले शिव स्तोत्र पाठ गर्ने कुरा गरिहाले, शिव चालिसाहरू पाठ गर्न सक्नुहुनेछ, शिव ताण्डव स्तोत्रहरू पाठ गर्न सक्नुहुनेछ। यस्ता कुराहरू हजुरहरूले गर्न सक्नुहुनेछ। भगवानलाई चाहिँ धूप दीप नैवेद्यहरू चढाउनुहोला, मिठाई फलफुलहरू अर्पण गर्नुहोला, तर भगवानलाई तातो वस्तुहरू चाहिँ नचढाउनुहोला। त्यस्तै भगवानलाई आरती गरिदिने अनि दिउँसो चाहिँ हजुरहरूले चाहिँ पूजापाठ गरिसकेपछि दिउँसो चाहिँ फलाहार गर्न सक्नुहुनेछ। त्यस पछाडि साँझमा चाहिँ शिवजीलाई चाहिँ शिवजीका अगाडि चाहिँ हजुरले घिउका बत्ती, तिलका तेलका बत्ती अथवा सनफ्लावर तेलका बत्तीहरू बालिदिनाले अनि आरती गरिदिनाले भगवान प्रसन्न हुनुहुनेछ। यदि नजिकमा चाहिँ हजुरहरूको मन्दिर, शिवालय मन्दिरहरू छन् भने हजुरले नजिकको शिवालय मन्दिरमा गएर पूजापाठहरू गर्न सक्नुहुनेछ। त्यहाँ पनि हजुरहरूले बेलपत्रहरू अर्पण गर्न सक्नुहुनेछ, शिव चन्दनका लेपहरू लगाइदिन सक्नुहुनेछ, श्रीखण्ड भस्महरू चढाउन सक्नुहुनेछ, सेता वस्त्रहरू पनि भगवानलाई चढाउन सक्नुहुनेछ, बागम्बारका वस्त्रहरू पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। त्यस्तै यता शिवजी, के यता विष्णुको पनि हजुरहरूले भोलि नै एकादशी परेका हुनाले भगवान विष्णुलाई पनि जुन हजुरहरूले अस्ति हरिशयनदेखि भगवानलाई चाहिँ शयन गराउनु भएको छ, उहाँ भगवानलाई चाहिँ हजुरले तुलसी पत्र र मञ्जरी मात्रै चढाउनु होला। अरू भगवानका रूपहरू छन्, श्रीकृष्ण भगवानका, बालगोपालका, लड्डु गोपालका, राम भगवानका जुन जुन रूपहरू छन् उहाँहरूलाई चाहिँ हजुरले चाहिँ स्नान गराइदिनु होला अनि चन्दन चढाउनु होला। त्यस्तै भगवानलाई चाहिँ फुलहरू अर्पण गरिदिनु होला अनि तुलसी पत्र, तुलसी मञ्जरी, तिल जौहरू पनि भगवानलाई चढाउन सक्नुहुनेछ। यो तिल जौहरू चाहिँ हजुरहरूले शिवजीलाई पनि अर्पण गर्न सक्नुहुनेछ र यसरी भगवान विष्णुलाई पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। र घन्टी बजाउँदा चाहिँ ठुलो स्वरले सुतेका भगवानलाई उठाउने नियत नराखिकन सानो स्वरले घन्टीहरू बजाउन भने सक्नुहुनेछ। र यसरी हजुरहरू व्रत बस्नुहोला र यस दिन चाहिँ हजुरहरूले भोजन त्याग गरेर चाहिँ व्रत बस्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। भोजनको सट्टामा हजुरहरूले रोटी सुजीहरू खान सक्नुहुनेछ।